Hi friends, good morning and yes, welcome back to my channel. It's been very very long time. I know, I'm really sorry. म भिडियो गर्छु भन्छु तर म घरमै हुन्थेँ होइन, अनि त्यस्तो इन्ट्रेस्टिङ केही पनि हुँदैन थियो घरमा, लाइक घरमै हुन्थेँ, यताउति घरकै काम गरेँ, यताउति गरेँ, त्यसमै बिजी भइरहेको थिएँ। अनि स्टिल अब चाहिँ धेरै नै भयो, धेरै लामो ग्याप भइसक्यो। अब चाहिँ यसो हाई भन्नुभए पनि क्यामेरा अन गर्नुपर्छ जस्तो लाग्यो। सो यस, आजको डे, आजको दिन तपाईँहरूसँग सेयर गर्न आँटेको छु। के कस्तो हुन्छ I don't know, अब इन्ट्रेस्टिङ हुन्छ कि बोरिङ हुन्छ मलाई थाहा छैन। स्टिल क्यामेरा चाहिँ अन गरिहालेँ मैले। सो यस, देखिराख्नु भएको छ it's totally mess. अहिले मेरो घर एकदम एकदम हुन्छ नि, एकदम मेस छ। अनि मेरो सिरियल यहाँ बसिरहेछ, सिरियल खेल्दैछ ऊ चाहिँ। अनि त्यो तपाईँहरू मेरो पुरानो भ्युवर हो भने चाहिँ तपाईँलाई थाहा छ, पहिला लाइक 4-5 मन्थ्स त्यो मुनि जुन आगो लागेको थियो नि, त्यसको असर स्टिल पनि कन्टिन्यू भइरहेछ क्या त्यसको। त्यसले गर्दा अब त्यहाँ बस्ने मान्छे त सर अर्को ठाउँ गइहाल्यो, उनीहरू ढुक्क भयो, तर यहीँ भइराख्ने मलाई चाहिँ एकदम एकदम असर परेको मेरो युनिटलाई चाहिँ। अब मान्छे कति ओहोरदोहर गरिराख्ने, कति कामहरू भइराख्ने, electricity on and off, oh my god, lots of thing के कस्तो हुन्छ नि, lots of stress and like धेरै नै प्रब्लम भइरहेको थियो। अनि फाइनली तिनीहरू चाहिँ तलकोहरू चाहिँ मुभ, तिनीहरू चाहिँ आइपुग्यो, उनीहरूको युनिट रेडी भएर आइपुग्यो। तर हाम्रो चाहिँ स्टिल पनि भइरहेछ क्या, अझै पनि भइरहेछ। अनि अब नेक्स्ट गर्नुपर्ने चाहिँ लन्ड्री सबै रेनोभेट गर्नुपर्ने छ अरे उनीहरूलाई। It looks fine है, टोटली सबै ठिकै छ। तर लन्ड्रीमा खै कहाँबाट कहाँ लिकेज भइरहेछ अरे उताको ग्राउन्ड फ्लोरमा। सो I don't know, यहाँ पाइपबाट कहाँबाट लिकेज भएको छ अरे, यो मोस्ट प्रोब्ली हट वाटर ट्याङ्कबाट पनि होला। सो यसको लागि रेनोभेट गर्नुपर्ने अरे, लाइक टोटली सबै तोडफोड गर्छ अरे यिनीहरूले। त्यही भएर यहाँको यो कपबोर्डमा भएको सामानहरू मैले सबै आउट गर्नुपर्ने छ। मैले हाफ सामानहरू चाहिँ निकालेर यहाँ राखिसकेको छु। हेर्न कस्तो लाइक हुन्छ नि, कस्तो फोहोरी, कति नराम्रो देखिरहेछ। हाफ सामान यहाँ राखिसकेको छु। अब त्यहाँबाट रिमेनिङ सामानहरू पनि अझै झिक्नुपर्ने छ, त्यो पनि झिकेर अनि त्यहाँ सबै मिलाउनु पर्ने छ। मन्डेदेखि काम सुरु गर्ने भनेर भन्दैछ। मन्डेदेखि फेरि मेरो आफ्नै काम पनि सुरु हुन आँटेको छ। Oh my god, I don't know, like सबै कुरा भयो भने एउटै टाइममा हुन्छ कि, I don't know किन यस्तो हुन्छ थाहा छैन, तर केही कुरा हुनुपर्ने छ भने चाहिँ सबै कुरा एउटै टाइममा भइरहेको हुन्छ क्या। जस्तै लाइक पहिला अब कामहरू हुँदैन थियो नि त नि, कामहरू खोजिराखिन्थ्यो, कामहरू खोजी एउटा काम पाएपछि अब हुन्छ नि बल्ल काम लाइक एउटा भयो भन्ने सोचिरहेको हुन्छ नि, फेरि त्यहाँपछि अर्को काम, अर्को काम, अर्को काम सबै हुन्छ नि, दुई तिनवटा काम एकैचोटि एउटै टाइममा आइदिन्थ्यो क्या। अनि लाइक कुनमा जाने, कुनमा डिसाइड, कुन गर्ने भनेर डिसाइड गर्ने यस्तो गाह्रो हुन्थ्यो क्या। नहुँदाखेरि एउटै हुँदैन थियो, हुँदाखेरि चाहिँ सबै एकैचोटि आइपुग्थ्यो क्या। सेम अहिले त्यही भएर चाहिँ मलाई हिजोसम्म केही नहुँदाखेरि खाली हुँदाखेरि केही पनि भएको छैन। अब म अलिक बिजी हुने टाइम हुँदाखेरि चाहिँ अब यो सबै कुरा हुने भयो। अनि एन्ड अल्सो यो लाइट अन एन्ड अफ यो यसको प्रब्लमले गर्दा मेरो धेरै नोक्सानी भएछ। एक त मेरो वासिङ मेसिनमा प्रब्लम भएर मैले नयाँ वासिङ मेसिन भर्खर लिएर आएको, यो वासिङ मेसिन भर्खर चेन्ज गरेको छु, भर्खरै वासिङ मेसिन पनि नयाँ किनेको थिएँ। अनि माइक्रोवेभ बिग्रियो, माइक्रोवेभ पनि मैले नयाँ लिएँ। अब अझै के के हुन्छ मलाई थाहा छैन। एन्ड त्यही हो, काम 2 विक्ससम्म हुन्छ अरे। 2 विक्समा उनीहरू अब वर्करहरू बिहान बिहानै आउने होला, बिहान बिहानै आएर अब काम ड्याङडुङ के के गर्ने हो, यस्तै हो। वर्करहरू बिहान बिहानै आएर कतिको ड्याङडुङ के के गर्ने हो, घरमा को हुन्छौँ कि हुन्नौँ, फुच्चेले कतिको बोक्ने, oh my God, यति टेन्सन भएर चाहिँ मलाई अहिले। अनि एनिवेज त्यही छ मेरो जिन्दगी चाहिँ अहिले त्यस्तै चलिरहेछ। अब let's see, सबै कुरा अब छिटो राम्रो भइहालोस्, धेरै प्रब्लम नहोस्, धेरै स्ट्रेस नहोस् मलाई। अनि त्यही छ। अनि एन्ड अगेन आज फेरि सिल अलिक सन्चो छैन, हिजो रातिदेखि अलिकति उसको के भन्छ अब उसलाई कोल्ड एन्ड फ्लू भएको हो कि के हो थाहा छैन, अलिकति चिसो लागेको जस्तो भइरहेछ। अनि राति चाहिँ ज्वरो पनि मजाले तातिरहेको थियो, अहिले चाहिँ अलिक कम भइरहेछ अनि खेल्दैछ। सो अहिले एकछिनमा अब डक्टर बुक गरेर एपोइन्टमेन्ट लिएको छ, अब एकछिनमा 3:30तिर जाँदा डक्टरलाई पनि भिजिट गर्न जानु छ, डक्टरकोमा जान्छौँ। त्योभन्दा अगाडि चाहिँ म यहीँ मेरो यो सरसफाइहरू सबै, यो सबै सामानहरू निकाल्ने कामहरू गर्दै गर्छु। अनि यस्तै छ मेरो, के हुँदैछ कहाँ हरायो भनेर तपाईँलाई चिन्ता लागेको छ भने चाहिँ मेरो यस्तै हुँदैछ। अनि यहाँ चाहिँ अब त्यही हो, हल्का मेरो अब के के हुन्छ त्यही अपडेट गराउँछु। अनि तपाईँहरूलाई अब एकछिनतिर भेट्छु है त। अहिले सबै ब्रेकफास्टहरू गरेर बसिसकेको छौँ। सो अब एकछिनतिर हल्का सरसफाइ गर्छु अनि त्यसपछि तपाईँलाई एकछिनतिर भेट्छु है त। हाई फ्रेन्ड्स, सो अहिले यहाँ कति बजिसक्यो? अहिले यहाँ 6 बज्नु आँट्यो होला, होइन? कति बजे सुरु? 5? 5:30। सो अहिले यहाँ 5:30 भइसकेको छ। अनि हामी अघि घर आज मैले पुरै सफा गरेर, घर सबै सफा गरेर फुचेको कपाल पनि काटिदिएँ। अनि त्यसपछि सिललाई डक्टरकोमा लगेर अनि अहिले घर एकछिन आराम गरेर अनि उठेको हो। अनि यहाँ सिरिल यहाँ छ। सिरिललाई त्यही नर्मल त्यो भाइरस भएको अरे, भाइरस अब हुन्छ नि त्यस्तो ठाउँमा पनि के पनि होइन, जस्ट नर्मल अरे। अनि त्यही भएर सिललाई डक्टरमा लगेर अहिले भर्खर सुतेर उठेको। अनि यस्तै छ यहाँको अपडेट चाहिँ। अब म चाहिँ खानाहरू पकाउनुको लागि यताउति रेडी गर्दै थिएँ। अनि आज सबै घरहरू सबै सामानहरू सबै सोहोर पारेँ, किनकि सिलको बेड चाहिँ हाम्रो बेडसँग एट्याच थियो क्या, तर मैले बेड सेपरेट बेड छुट्याइदिएको छु, अलिकति ओपन होस् भनेर, हावालाई अलिकति हुन्छ नि, हावालाई यताउति पास हुनु पाओस् भनेर। अनि यस्तै छ लन्ड्रीको चाहिँ आधी सामान चाहिँ निकाल्दैछु, अब रिमेनिङ सामान चाहिँ भोलि मात्रै निकाल्छु होला। अनि आज चाहिँ अब यस्तो अहिले चाहिँ म किचनमा अब चाहिँ चिया खान आँटेको छु। अनि आज डिनर चाहिँ मैले अघि त माछा लिएर आएको थिएँ, माछा खाने हो। यस्तै छ अहिलेको अपडेट चाहिँ, अब त्यस्तै छ। सो यस अपडेट चाहिँ त्यही छ। अब एकछिन बस्ने हो, अनि त्यसपछि खानासाना पकाइहाल्छु, अनि त्यसपछि फेरि मेरो आफ्नो कामहरू गर्नुपर्ने चाहिँ के गर्नुपर्ने, अनि त्यही छ। सो यस मेरो दिनहरू मैले इन बिट्विन मजाले भिडियो रेकर्डिङहरू गर्नु पाइनँ, किनकि नानी बिमार छ, कस्तो हुन्छ नि त्यो जागेरै चल्न क्या त्यो भिडियो क्यामेरा अन गर्नुको लागि। अनि त्यस्तै हो। अहिले चाहिँ अब आइसकेर अब यताउति अलिकति सिरलाई अलिकति बेटर चाहिँ भएको छ अहिले चाहिँ। अनि अब चाहिँ दबाईहरू दिएको छ, अब दबाईहरू दिनुपर्ने छ। अनि सो यस अब तपाईँलाई अब के कति अब मेबी डिनर टाइमतिरै भेट्छु होला है त। देखा त्यो कपाल काटेको, फेरि कपाल काटेर पुरै छोटो बनाइदिएको छ आज कपाल, पुरै बच्चा जस्तो देखिरहेछ है। हँ कपाल कानहरू पनि सबै काटेर कानको पनि छोटो पारिदिएको मैले, त्यो कस्तो फन्टुस बेग्लै देखेको छ आजलाई। है फुचे जा खेल जा गोप्ले, अझै छोटो पारिन्छ भनेको दिएन र मात्रै। सो मेरो फिस करीको लागि ग्रेभी रेडी भइसकेको छ। ओहो मेरो फिस करी रेडी छ। आज चाहिँ मैले एकदम सजिलो तरिकाको फिस करी बनाएको थिएँ, अब रेसिपी चाहिँ नेक्स्ट टाइम हाल्छु। आजको लागि चाहिँ करी रेडी छ। सो मेरो खाना पकाउने काम सकिसकेको छ। अनि मैले आज केही पनि पकाएन, मैले जस्ट माछा पकाएँ, अनि दाल हिजोको पनि छ, अनि अघि चटनी पनि छ, ए तरकारी पनि छ हिजोको, त्यही भएर मैले माछा र भात मात्रै पकाएँ। अनि अहिले कोठामा आइरहेछु सिलसँग बस्नुको लागि। अनि त्यति बेलासम्म मेरो आफ्नै हल्का काम पनि गर्नुपर्ने थियो, त्यही काम गर्छु। मेरो मेलहरू चेक गर्नुपर्ने चेक गर्छु। अनि अहिले यहाँ 6:30 भइरहेछ। सो यस अब तपाईँलाई एकछिनतिर फेरि अपडेट गराउनु भेट्दै गर्छु। अहिलेको लागि चाहिँ मेरो आफ्नो काम गर्छु है त। अनि अहिले तपाईँलाई एकछिनतिर भेट्छु। सो अहिले चाहिँ हामी यहाँ क्विक सपिङ गर्न आइरहेछौँ। अनि सिलको लागि हल्का लुगाहरू किनिदिएको थिएँ मैले। एन्ड then हल्का ग्रोसरीहरू छ। बहिनी त्यहाँ सामान लिनु गएको छ, खै कहाँ हराएको। एन्ड then म चाहिँ स्टिल चिकन सेक्सनमा छु, के लिने भनेर आइपुगेको थिएँ। ओइ सो फ्रेन्ड्स, हाम्रो सपिङहरू सकेर घर आइसक्यौँ। अनि म चाहिँ अब खाना खानु बसिरहेको छु। ढिलो भयो आज मेरो, एकदम ढिलो भयो खाना खानु, तर अलिकति मात्रै लिइरहेछु। अनि सिर पनि यहाँ छेउमा बसिरहेछ। सिलको लागि म नगेट्स पकाइदिँदैछु। सो सिल त्यति बेलासम्म एकछिन पर्खिन्छ अरे। अनि म चाहिँ माछा आज हातले खान्छु, किनकि माछा छ नि त, तर डर लागेको मलाई माछाको काँडाहरूले उयो हुन्छ भनेर, त्यही भएर हातले बजाउँदैछु। सिलले खानै मानेको छैन। बहिनी हट वाटर भयो? हट वाटर भयो? होइन, त्यो बिहान उमालिसकेको पानी हो, अघि उमालेको हो, अघि भर्खर।
एउटै चाहिन्छ लाउँछ होइन।
अँ ल खै आइसे।
कति बज्यो सिरियल? गर्छ 10 बजिसकेपछि यहाँ रातिको। अनि किचनको काम खानासाना बनाएर सरसफाइ गरेर बल्ल सकिन्छ पनि दुईजना भएर, बहिनी र म भएर कति निस्किन्छ किचनको काम। अनि यस्तै छ, बल्ल सकेर एकछिन अब एकछिन आरामले बस्न आँटेको छु। अनि अब सिलाई दबाई खुवाउनु पर्ने छ। सिलको दुईवटा दबाई छ, एउटा प्यानाडोल ज्वरोको लागि, अनि त्यसपछि खोकीको पनि छ अर्को दबाई, तर खोकीको चाहिँ अहिले दिन्न, खोकेको छैन। अनि अर्को यो एलर्जीको दबाई छ। अनि यसलाई रनी नोज र आइज पुरै आँसु आँसु भएर छ, यहाँबाट त्यही दिनुपर्ने छ। Baby juice okay?
No.
Yes.
No.
Cyril भागेर गएको हो, मैले बटुवा हल्लाएको मात्रै थिएँ कि सिरिल भागेर त्यहाँ पुगिसक्यो। दबाई बोकेर त्यहाँ सुरु बहिनीको कोठामै जाँदैछु क्या म। यहाँ लाइट निभाउनुपर्छ नि त, फेरि सिरिल भाग्दै यहीँ आउँछ। यो ढोका पनि लगाउनुपर्छ, फेरि भाग्दै त जान्छ। हे भगवान्, कहाँ गयो? दबाईको बटुवा हल्लाएको मात्रै भागेर आएको यहाँ कुद्दै। ओ अरे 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 आमाई, ल वेयर is Cyril? Okay first ल जाउँ, कति 11 बज्यो, कोही कोही पुरै बिजी छ। अयो सिरिल let's go बाबा, let's go न, सिस्टर स्लिप अरे नि त, let's go. तिमीले मिल्क खाइसकेनौ? अब यो किन नखाएको milk? You don't want it? Finish your milk, let's go. Carry outlet and let's go. Look, come Baba. So friends, अहिले यहाँ रातिको 11 बज्नु आँटिसक्यो, 2-3 मिनट बाँकी छ 11 बज्नु। अनि अब चाहिँ सबैजना सुत्नुको लागि तयारी गर्दैछौँ। बुढा चाहिँ सुतिसक्नु भएको छ, बहिनी सुत्नुको लागि रेडी गर्दैछ। अब हामी पनि रुमतिर जाँदैछौँ। अनि यस चाहिँ के भन्दै आजको मेरो भिडियो चाहिँ म यहाँ सकाउँछु। अनि वेट, ओपन the door. अनि म तपाईँहरूसँग अब हाम्रो नेक्स्ट भिडियोमा भेट्नेछु। Till then thank you so much for watching. Good night.